आज मिति 2082 साल असोज महिनाको करिब करिब अन्तिम आज 30 गते म फेरि पूर्वतर्फको यात्रातर्फ अगाडि बढ्दैछु। मेरो साथीहरूलाई म भेट्न जाँदैछु। पहिला सुरुमा अहिले म टोखा नजिक आइपुगेको छु। हाम्रो यात्रा सम्भवतः दार्जिलिङसम्म हुन्छ होला योपालि। मेरो साथी यहाँ उदयराज गौतम यहाँ हेलमेट चाहिँ बिर्सेकोले अब निस्किसकेका मान्छे फेरि किन फर्किने भनेर त्यहाँ मम्मीसँग हेलमेट माग्दैछन्। मजाको हो गौतम बा घर बहुत राम्रो बनाएको छ घर। यो कमल सरको दिदीको घर हो। ठिक छ। हामी यता सिन्धुलीतर्फ अगाडि बढ्ने क्रममा नेपाल थोक आइपुगेका छौँ। अब हाम्रो रोशन सर हुनुहुन्छ। आज यो हाम्रो टुरमा चाहिँ पहिला पहिला गोपाल भण्डारी भन्ने मान्छे हुन्थ्यो। हामी तिनजना बाहेक यहाँ मेरो साथी यहाँ जुन छ काजी साहब यहाँ छन्, गौतम बा हुनुहुन्छ यहाँ, म राम ठकुरी यहाँ छु। अब हामी यहाँ चाहिँ चौकोट भोजनालयमा यहाँ खाना खान्छौँ। यो चाहिँ अब विभिन्न सेलिब्रेटी लगायतका यहाँ जुन छ प्रख्यात मान्छेहरूले पनि यो बाटो हिँड्दाखेरि खाना खाने होटल हो यो। यहाँ निकै फ्रेस मिठो भात पाइन्छ। ल हामी भात गोज्छौँ अब हामी। ल यो सिन्धुलीमा यो औषधि यो जुन हाइवेको साइडमा बगिरहेको ठुलो अथाह चाहिँ अत्यन्तै धेरै घनत्वको जुन पानी यहाँ बग्दैछ। यो खोला चाहिँ सुनकोशी र तामाकोशी अलिकति माथि मिसिएको अवस्था हो र अलिकति तल नेपाल थोक छ। यो अहिले हामीले देखिरहेका खोला छ। यो साइडमा त्यहाँ हामी एउटा खाल्टो खाल्टो खनेर एउटा स्ट्रक्चर त्यहाँ फेब्रिकेसन गर्ने काम भइरहेको छ। त्यहाँ मेसिनले पानी तानेर चाहिँ यता खोलामा खाली पनि रहेको छ। यो चाहिँ मरिन डाइभर्सनको एउटा प्रोजेक्ट हो र अथाह यहाँ जुन छ पानी छ, यो पानीलाई चाहिँ तराईको जिल्लामा लगेर यो जुन छ ग्राउन्ड चाहिँ अब यहाँको भन्दा सी लेभलबाट कम हाइटमा रहेको हुनाले यो पानीलाई उता लगेर बिजुली पनि निकाल्न मिल्ने र विशेष गरी चाहिँ तराईको जुन फाँटहरूमा जुन मलिलो माटो छ त्यसमा एउटा सिँचाइको लागि यो पानी प्रयोग गर्ने भन्ने प्रोजेक्ट रहेको छ। अहिले जुन ठाउँमा हामी उभिएका छौँ यो उभिएको ठाउँ चाहिँ योजनाअनुसार यो ठाउँ पानीमा पछि डुब्ने भन्ने कुरा छ। अहिले हामी उभिएको यो सडक पछि पानी मुनि हुनेछ र अहिले यो सडक जुन छ अहिले हामी युज गरेका छौँ यो चाहिँ अलिकति माथिबाट यो डाँडाको माथि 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 ट्र्याक हुँदै यसलाई चाहिँ खुर्कोटभन्दा माथि लगेर चाहिँ जोडिन्छ सम्भवतः। र अहिले चाहिँ हामी यो पूर्वको यात्राको क्रममा छौँ। हामी दुई भाइ छौँ र अर्का दुईजना साथीहरू पनि आउँदै हुनुहुन्छ। साथीहरू सायद उता आउँदै हुनुहुन्छ। हामी वेट गर्छौँ हामी उहाँहरूलाई। ल ठिक छ। मरिन डाइभर्स यो चाहिँ अब हामी यो विमानतर्फ अगाडि बढ्ने क्रममा यहाँ सिन्धुली गढी प्रवेशद्वार भनेर लेखेको चाहिँ यो सिन्धुली गढी जुन छ नेपालको ऐतिहासिक गढी चाहिँ यहाँ माथि रहेको छ। हामी यो उकालो लाग्न सक्छौँ। अब पहिला आइसक्यो हुनाले हामी अब आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। अब हामी विमानतर्फ अगाडि बढ्छौँ र विमानबाट हामी बायाँ लागेर अत्यन्तै रमणीय बाटो हामी मदन भण्डारी हाइवे चाहिँ पक्र्ने। ल साथीहरू, ल अहिले हामी अब यहाँ जुन सेल्फी डाँडा आइपुगेका छौँ, निकै प्रसिद्ध ठाउँ हो यो सिन्धुली हाइवेको। मान्छेहरू आउने यो त्यो माथिको जुन ल्यान्डस्लाइड रोक्नको लागि चाहिँ बनाएको स्ट्रक्चर चाहिँ ब्याकग्राउन्डमा आउने गरी फोटो खिच्ने चलन थियो। त्यहाँ भन्दा मुनि चाहिँ अहिले छुट्टै यो पहिलाको नेपाली र अनि अङ्ग्रेजहरूको युद्ध झल्काउने त्यहाँ मूर्तिहरू बनाएको रहेछ। मूर्ति भनौँ अथवा त्यसलाई चाहिँ एउटा शालिग भनौँ, त्यो शालिगको स्ट्रक्चर छ। हामी त्यहाँ गएर यसो फोटो खिच्छौँ। र अहिले चाहिँ यहाँ जुन छ माथि खास पहिला सेल्फी डाँडा भनिन्थ्यो, अहिले यहाँ गढी डाँडा भनेर लेखेको रहेछ। सेल्फी डाँडाको चाहिँ अब परिमार्जित नाम होला गढी डाँडा। यहाँ चाहिँ सानसानो बजार पनि छ। यहाँ फलफुल लगायतका अन्य जुन छ पेय पदार्थ, चिया कफीहरू खान सकिन्छ। वीर योद्धाहरू भनेर त्यहाँ चाहिँ चित्र बनाएको देख्न सकिन्छ हामी। ल चित्र भन्दा पनि 3D चाहिँ स्टाइलमा बनाएको रहेछ त्यहाँ जुन वीर योद्धाहरू। कमलामाई मन्दिर यहाँको प्रख्यात मन्दिर हो। ल वीर योद्धाहरूको यहाँ फिगर जुन छ 3Dमा स्टेचु बनाएको देख्न सकिन्छ। यहाँ चाहिँ अङ्ग्रेज र जुन नेपाली वीर योद्धाहरूको युद्ध झल्काउने यहाँ चाहिँ शालिगहरू देख्न सकिन्छ। निकै आकर्षक ढङ्गमा बनाइएको छ। वीर गोर्खाली ल जय होस्। अब हामी यहाँ एकछिन बसेर हामी तलतिर भिमानतिर चढ्छौँ र भिमानबाट हामी बर्दिवास नगइकन बायाँतिर मोडिएर मदन भण्डारी हाइवे हुँदै आज हामी धरानतर्फ अगाडि बढ्छौँ। अब पहिला पनि आइरहेको ठाउँ हो, तर आजको हाम्रो यात्रा चाहिँ अब अन्तिममा हामी सम्भवतः दार्जिलिङ गएर टुङ्गाउँछौँ होला। अब दार्जिलिङ त हामी आज पुग्दैनौँ, तर भोलि पर्सि कहिले पुग्छौँ हामी चाहिँ उता गएर हाम्रो यात्रा टुङ्गाउनेछौँ।
दुईजना हामीहरू बस्ने कि के त?
साथीहरू यहाँ सेल खाँदै हुनुहुन्छ, विमानमा हामी सेल खाँदैछौँ। अब सेल खाएर हामी अब पूर्वतिर लाग्छौँ। तिमी कटारीबाट चलाऊ, कटारीबाट चाहिँ यो जुन भिमानबाट यता पूर्वतिर लाग्ने क्रममा दुधौली नगरपालिका क्रस गर्न आँटिसकेका छौँ। अब एकछिनपछि कटारी आइपुग्छ र कटारी आउनुभन्दा अगाडि यहाँ ठाकुर खोला पुल चाहिँ हामीले भेटेका छौँ। यो पुलमा हामी यो विश्राम गर्ने तर्खरमा छौँ। निरन्तर हामी अगाडि बढ्ने क्रममा छौँ। बहुतै अच्छा ठाउँ छ यो बाटो, अत्यन्तै राम्रो छ। यहाँबाट धरान जाने क्रममा असाध्यै रमाइलो हुन्छ हामीलाई। जोसुकै पनि यो बाटो हिँड्दाखेरि रमाउँछन्। मेरा तिनजना मित्रहरू आज चाहिँ ऐतिहासिक यात्रा भएको छ उहाँहरूको, किनभने उहाँहरू चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ यो बाटोबाट। म त यहाँ यो बाटो चार पाँचचोटि आइसकेको छु पहिला पनि। रोशन सर हुनुहुन्छ, कस्तो लाग्यो सरलाई?
एकदम खतरा, दामी,
एकदम राम्रो है सर। हजुर ल गौतम बा, कस्तो लागिरहेछ आजको यात्रा? यो बाटो कस्तो लागिरहेछ तिमीलाई? राम्रो छ, एकदम रमाइलो छ।
एकदम एकदम।
अनि काजी साहब,
मलाई मेरो त यो पहिलो अनुभव भयो, एकदम गजब छ।
पहिलो अनुभव हो, गजब छ नि त बाटो, एकदम राम्रो छ, अझै रमाइलो हुँदैछ, अझ रमाइलो हुन्छ। हामी अब तुरुन्तै अब एकछिनमा कटारी पुग्छौँ। कटारीबाट तिम्रो ओखलढुङ्गा पनि जान मिल्छ। ओखलढुङ्गा जाने केन्द्र हो त्यो तराईबाट कटारी हुने त्यो।
ए।
अनि त्यहाँबाट हामी फेरि तराईको अर्को जुन यो उप राजमार्ग निस्किन मिल्छ र अगाडि बढ्ने क्रममा हामी बढिरहन्छौँ अगाडि। त्यहाँ गाईघाट आइपुग्छ उदयपुरको। यहाँ नाम पनि उदय मेरो मित्रको, अब उदय भन्ने मान्छे उदयपुर जाँदैछन् अब यहाँ। जय होस्, हरि हरि। यो चाहिँ कटारी बजार हो। अहिले हामी यो ककुर खोला पुल तरेर कटारी बजारतर्फ अगाडि बढ्दैछौँ र कटारी बजार सक्ने बित्तिकै हामी अगाडि बढ्छौँ र अगाडि बढ्दै गर्ने क्रममा उदयपुरको गाईघाट आउँछ। आउँ साथी हो, त्यहाँ उता बसौँला। ल यो चाहिँ बजार कटारी। यो कटारी बजारबाट चाहिँ हामी उत्तरतर्फ लाग्यौँ भने ओखलढुङ्गा जान सकिन्छ। लगभग घुर्मी पुग्न सकिन्छ यहाँबाट। बन्द गर्नु भयो। यो कटारी नगरपालिकाको कार्यालय छ। अस्ति जेन्जी आन्दोलनमा यो चाहिँ धुवाधुवा हुँदैछ। जो thank God जेन्जीहरू यहाँ चाहिँ उग्र भइरहेछन्। अब हामी जुन छ यहाँ एउटा थापना छ, हामी अब यता माथितिर लाग्यो भने चाहिँ ओखलढुङ्गा पुग्छौँ होइन। हामी अब ओखलढुङ्गा नगइकन उता धरान जानको लागि हामी यो चाहिँ मदन भण्डारी हाइवे यसलाई कन्टिन्यू गर्नको लागि हामी यता बायाँ लाग्छौँ। यहाँ यात्रुहरू चाहिँ बस प्रतीक्षालयमा हुनुहुन्छ। यहाँ फोटो सेसन चल्दै रहेछ, के कार्यक्रम होला सायद। ल धरान 126, गाईघाट 52, नेपालटार 24 एकसरिया।
यो चाहिँ उदयपुरको गाईघाट।
यिनीहरू उठ्छ भन्छन्, यिनीहरूले उठ्न हामी यो नयाँ पुस्ता
भर्खरै केही एक महिना अगाडि जेनजी आन्दोलन भएर नेपालमा ठुलो विध्वंस भएको थियो। अहिले यहाँ अब विभिन्न राजनीतिक दलहरू अहिले फेरि विभिन्न कार्यक्रम गर्दै गरेको हामी देख्न सक्छौँ।
पुस्ताहरू पनि लागिसकेका छौँ।
यहाँ हर्क साम्पाङको, सायद हर्क साम्पाङको यहाँ फोटो छ, हर्क साम्पाङको पार्टी होला ले चाहिँ यहाँ कार्यक्रम गर्दै रहेछ उदयपुरमा।
हामी पनि हेर्छौँ। चाहन्छौँ अब हामी नयाँ पुस्ता, यो नयाँ पुस्ताले के गर्न सक्दैन, यिनीहरू केटा छन्। पक्कै पनि मास्टर डिग्री पढेका साथीहरू आज हलो जोतिरहनु भएको छ र थर्ड क्लासका चोर गदाहरू चाहिँ हामी आज देश चलाइरहेका छन्। अबको समयमा सचिनुपर्ने आवाज आएको छ। पक्कै पनि फेरि पनि आउँदैछ, निर्वाचित समय हुँदैछ, त्यसमा तपाईँ सक्षम हौ। र हामी एउटा बजारमा एउटा आलु किन्न जाँदाखेरि आलु त हामी।
ढुङ्गा काँधमा बोकेर खोज्छु म चट्टान बदलु सरकारले सत्ता बाहेक केही सोच्दैन। गर्छु म श्रमदान बचाउन नेपाली सोचका सद्भाव, सबैलाई बन्नु छ खतरा, सबैलाई चाहिएको सत्ता, दलाली ठेका पट्टा, कालो बजारी जमिन कब्जा, प्रहरी निर्दोष सट्टा, मन्त्री चोछ पोङ्गा, हान्दै गोली मरोस् बच्चा। यो भ्रष्टको कुहिरोले ढाकेको नेपाल हाम्रो नेताको केटा, छुट्टीको बजेट लागु चाहिँ केमा, रगत र आँसुको भेट, बन्नेछ युवाको पेटा, बनेको डेरामा गरिबको बेहाल, दलितको घेरामा मन्त्रीको बेकार, जब कि गर्दैन राम्रो त कसैले व्यवहार, संस्कृति प्रवृत्ति प्रकृति परिमार्जन, संस्कृति सब चिन्तित देख्छु म नागरिक अस्तित्व खोज्दैछ खाडीमा गाडीमा गले, सब चिन्तित सब नीति नियम, प्रशासन धिक्क छ गेम, अपराधी खुलेआम हिट ल्याउनु छ चेन्ज, अति भयो अब चाहिँ सक्दिनँ स्वीकार्न, बनाउनु पर्ने यहाँ देश त हिमाल पहाडको देश त, पुर्खाको बलिदान दिन्न कसैलाई इतिहास मेट्न।
ल श्रमदानको विषयमा यहाँ उता धरानबाट हर्क दाई आएर यहाँ कार्यक्रम गरिरहेका छन्। यो अब यो उदयपुरको गाईघाट भनेको धरानको छिमेकी होइन एरिया हो। अब हामी एकछिन त्यहाँको माहौल हेरेर अब हामी भुँडी पूजा गर्नेतिर लाग्दैछौँ। साथीहरू भुँडी पूजा गरौँ गएर, यो खानुहुन्न, पानीपुरी खाने बच्चाले हो, अनि सानसानो बच्चाहरूलाई मनपर्छ। ल हामी यहाँ अब खाजा खान्छौँ गएर। होटल रोयल एन्ड लज भन्ने छ, त्यहाँ खाए नि भयो, अथवा होटल हिमालय पनि छ यहाँ, त्यहाँ पनि राम्रै खाजा पाइन्छ। अस्ति जेनजी आन्दोलनमा यहाँ पनि घरहरू फुटाएको रहेछ। ल साथीहरू अब हामी यो रोयल यो जुन छ होटल हिमालयमा खाजा खान्छौँ, त्यो राम्रो खाजा त्यहाँ पाइन्छ। ए जेनजीले अस्ति यहाँ पनि फुटाएको छ, जेनजीको नाममा कसले फुटाए। ल प्रमुख सहरहरूमा जहाँसुकै यस्तै छ। अब हामी खाजा खाएर निस्कन्छौँ। ल हामीले यहाँ चिया खाएको छौँ, कोसी पुल आइपुगेका छौँ। कोसी पुल आइपुग्दाखेरि चाहिँ रात परिसकेको थियो। हामी यहाँ अब मिठो चिया खाएर अब धरानतर्फ अगाडि बढ्छौँ। यहाँ विशाल नदी कोसी नदी देख्न सकिन्छ थोरै मात्र। माथि बराह क्षेत्र धाम छ। यहाँ चियाको पैसा तिरेर अब हामी धरानतिर अगाडि बढ्छौँ साथीहरू। ल अब धरान नै पुऱ्याउँछु म आज।
पैसा तिर्ने कता हो? चिया हाम्रो चारवटा।
बाबु को जस्तो बन्ने रे यो बाबु, को जस्तो बन्ने रे? हर्क साम्पाङ जस्तो बन्ने रे यो बाबु भन्ने सुनियो। अघि हर्क साम्पाङ दाईको कार्यक्रम हेरेर आएको हामीले, उता उदयपुरमा कार्यक्रम रहेछ। तिमी कति क्लास पढ्छौ? तिम्रो नाम के हो?
म भन्ने त
तिमी कति क्लास पढ्छौ?
ए बन
तिमी चाहिँ कति क्लास पढ्छौ? 4 हो। कुन स्कुल?
ए भनेको थियो बन्ने।
ए ल राम्रो राम्रो। अब यस्तो हुन्छ, तिमी चाहिँ युनिक बन्ने, जस्तो बने पनि राम्रो गर्ने है। ल हुन्छ, ल जाउँ। ल यहाँ साथीहरू यहाँ जान तयार छन्, अब हामी अगाडि बढ्छौँ। सानो क्लिप तयार पारेँ मैले। एकछिन अगाडि यहाँ धरान आइपुगेका छौँ। धरानको क्लक टावर यहाँ छ, भानुचोक नजिकै। हामी यहाँ सानो बजारमा प्रवेश गरेका छौँ। नाइट बजार यहाँ हुन्छ, हाट बजार जस्तो हुन्छ, कपडाहरू किन्न पाइन्छ। र यहाँ विशेष यहाँको विशेष परिकार भनेको यहाँ एगरोल। यहाँ धरान आएपछि एगरोल खाएन भने त्यो मान्छे धरान आउनुको अर्थ रहन्न भन्ने यहाँ भनाइ छ। त्यो हुनाले मैले साथीहरूलाई यहाँ एगरोल चाहिँ पाउने ठाउँमा लिएर आएको छु। र मेरो साथी काजी चाहिँ यहाँ भेजिटेरियन भएको हुनाले उसले एगरोल खाँदैन, म खान्छु। अब यहाँको स्पेसल हो, धरान आउनेहरूले यो खानु होला। ल एग रोल। यहाँ धरानमा चाहिँ अब यो भानुचोक नजिकै होटलहरू अलि राम्रो खालको होटलहरू खासै धेरै सङ्ख्यामा छैनन्। यसो यहाँ अनलाइन खोज्यो भने बरु पाउन सकिन्छ। हामीले यहाँ एउटा भेटेका छौँ, होटल स्टार पूर्वी भन्दो रहेछ। यो चाहिँ हामीलाई राम्रो लागेको छ। आज हामी यहाँ बस्दैछौँ। कम्फर्टेबल तरिकाले सुत्नु पऱ्यो नि। होटल स्टार राम्रो छ डेकोरेसन।
र यो भेडेटार को हाइटमा आइपुगेका छौँ धरानबाट उक्लेर।
आइपुगेका छौँ।
अब हामी यहाँनिर हाम्रो ब्रेकफास्टको कार्यक्रम छ, त्यसपछिको इटिनरी हामी चाहिँ फेरि तय गर्नेछौँ। आज हामी हिजो जस्तै हाम्रो यात्राको दोस्रो दिन सुरुवात भएको छ। हिजो पहिलो दिन थियो, हामी धरानमा आएर बसेका थियौँ। हिजोको दिन धेरै नै रमाइलो गरी बितायौँ हामीले। आज फेरि हामी अर्को दिनको यात्रा यो भेडेटार बजारमा अहिले आइपुगेका छौँ।
आयो
उता माथि के sky walk अथवा केही छ जस्तो छ।
Charles point, that is Charles point, Charles point, Charles point हो त्यो, त्यसलाई चार्ल्स पोइन्ट भन्छ।
के
ए पख
ए ए ओके।
अब त्यो ऊ या उसको मूर्ति छ। हामी बाइक कतै पार्किङ गर्छौँ यता होइन, पहिला हामी त्यो खान्छौँ। ल बन्द गर्दै। ल अहिले हामी यहाँ भेडेटार आइपुगेका छौँ। लगभग यो धरानबाट 20-22 किलोमिटर माथि, कति किलोमिटर माथि छ यो? 22 किलोमिटर होला लगभग माथि रहेछ। र यहाँ यो भेडेटारबाट हामी चाहिँ राजरानी, धनकुटाको प्रसिद्ध ठाउँ राजरानी जान सक्छौँ भने यो गेटबाट अगाडि गएको खण्डमा हामी धनकुटाको हिले पुग्छौँ र त्यहाँ माथि चार्ल्स पोइन्ट पनि छ। चार्ल्स पोइन्टमा हामी पछि जान्छौँ, हामी नास्ता खाएर जान्छौँ। ल अब हामी धनकुटाको भेडेटारबाट धनकुटा बजारतर्फ अगाडि बढ्दैछौँ। धनकुटा बजार आइसकेपछि अलिकति माथि हिले छ, धनकुटाको हिले हामी साथीहरू। ल हामी यहाँ हिले जाने क्रममा लाबरबोटे आइपुगेछौँ। लाबरबोटेबाट दायाँ लाग्यो भने हामी यताबाट पाँच थर जिल्ला हुँदै ताप्लेजुङ पनि जान मिल्दो रहेछ। तर अब हामी यो जुन छ सिधै अगाडि लाग्छौँ, यहाँबाट हिले पुगिन्छ। र हामी हिले पुगिसकेपछि हामी सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी जानेछौँ सम्भवतः। र खाँदबारीबाट फेरि यता फिर्ता हामी हिले साइडतिरै फेरि फिर्ता आएर त्यहाँबाट हामी तेह्रथुम जिल्ला हुँदै हामी पाँच थरको फिदिम निस्कन सक्छौँ। र पाँच थर पुगिसकेपछि हामी त्यहाँ बस्ने अथवा इलामतिर लाग्ने भन्ने कुरा हाम्रो अब समय कति रहन्छ त्यसले देखाउँछ। अहिले चाहिँ हामी हिलेतर्फ अगाडि बढ्दैछौँ। ल यो चाहिँ तमोर पुल हो। तमोर नदी हामी यहाँ देख्न सक्छौँ। तमोर नदीभन्दा माथि अब अलिक पर गएपछि हामी अझ उकालो लाग्छौँ।
धनकुटा बजार पुरानो बजार हो धनकुटाको सदरमुकाम।
ए धनकुटाको सदरमुकाम भनेको त हिँडेको
हिले अलि माथि, अलि माथि हिले हो यो धनकुटाको बजार हो। हिले अलि माथि हो,
अझ हाइटमा।
अझ हाइटमा छ हिले।
ए
धनकुटा बजार हो यो। अब हो ल यो मेन धनकुटा बजार हो। ए साथीहरू पखै ल साथी, यो धनकुटा बजार हो, यो हिले माथितिर छ। ल यो चाहिँ धनकुटा बजार हो। अब अलि माथि पुगेपछि हामी हिले देख्न सक्छौँ। धनकुटा अस्पताल। This is Dhankuta Bazar. Now we are heading towards Hile जिल्ला अस्पताल। पछि उदयराज गौतम यहाँ अधिकृत भएर आउनु पनि सक्छ मेरो साथी,
अधिकृत होइन, सिडिओ
सिडिओ भएर पनि आउनु सक्छ अधिकृत भएर यता। तर यो सरुवा भएर आउँदैन, यता उतै बस्छ मेरो साथी।
अधिकृत त भइसक्यो मान्छे। कति कतिपटक अधिकृत भएको
उतै बस्छ यो साथी, काठमाडौँ बस्छ। हो अब हामी हिले पुग्छौँ।
अब एकचोटि अधिकृत भइसकेपछि अब त्यो सिडिओ
हो हाइवेभरि हो त माथि, यताबाट जाउँ जाउँ। ल हामी हिले जाँदैछौँ। अब के एकछिन बस्ने हो यहाँ? ए साथी हो, माथि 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 लाग्ने, माथि माथि लाग्ने हो, माथि माथि।
माथि माथि।
ल ल
ए बाबु साहब पनि त यहाँ त मतलब तिमीले बनाउनु बाह्र
धनकुटा चाहिँ के अरे यो अग्लो डाँडामा भएकोले यो सबै उस्तै, डाँडातिरको ठाउँहरू सबै उस्तै। यो दिक्तेल पनि यस्तै छ, दिक्तेल बजार पनि, अनि चौतारा त्यस्तै, ओखलढुङ्गा त्यस्तै।
आपार खाना जस्तो गरे यार।
उकालो ठाडै उकालो छ बाटो।
चौतारा मैले भर्खर के पो आएको जस्तो तिमीहरूले चौतारा भने त हामी गएर आएको त्यही माथि खाना नास्तो गर्ने तिमी
होइन चौतारा गएको छु म।
कटामा
होइन होइन, मैले तिमीलाई तुरुन्तै रियाक्सन दिनुपर्छ भन्छ र।
चौतारा गएर अनि त्यसपछि जाने बेलौरी गएर हो क्या अनि ल हामी बेलौरी गएर होइन।
हो मिसहरू स्कुल जाँदा हुन्छ। नमस्कार मिस। ल धनकुटा नगर हिले बजारमा तपाईँको हार्दिक स्वागत गर्दछ। अब हामी हिले आइपुग्यौँ। बाटो पिच गर्दो रहेछ यहाँ। अगाडि अगाडि अगाडि।
बायाँ साइडमा उता रोक, उता यो हो, त्यति साइड यहाँ रोक्यो। ल अब अहिले हामी धनकुटाको हिले आइपुगेका छौँ। हिलेको मुख्य चोक हो यो तुम्बा चोक। ल तुम्बा चोक आइपुगेका छौँ हामी। ल यो तुम्बा चोक हो, तुम्बा चोक र यो प्रसिद्ध चोक हो हिलेको। यहाँ हामीले यहाँको इन्भाइरोमेन्ट अर्कै खालको छ, यहाँ अलिक चिसो छ। अब यहाँ चाहिँ थुक्पा भन्छ, यहाँको थुक्पा यहाँ बनाएको विशेष किसिमको हुन्छ र यहाँ तुम्बाको पारखीहरू पनि यहाँ तुम्बा खान आउँछन्। र यो हिलेबाट माथितिर अगाडि बढ्ने क्रममा दुईवटा बाटो छुट्टिन्छ। हामी दायाँतिर लाग्यो भने हामी सङ्खुवासभातर्फ अगाडि बढ्न सक्छौँ भने बायाँतिर लाग्यो भने भोजपुर जान सक्छौँ हामी अलि माथिबाट। त अब हामी खाँदबारीतर्फ अगाडि बढ्दैछौँ। भोजपुर जाने बाटोबाट हामी खाँदबारी जान्छौँ, बिचमा बाटो छुट्टिन्छ। ल बस, यहाँ दायाँ लाग्यो भने खाँदबारी जाने छुट्टै बाटो छ, तर हामी भोजपुर जाने बाटोबाट खाँदबारी जान्छौँ किनकि छोटो पर्छ भन्ने कुरा यहाँ हामीले पायौँ जानकारी। ल अब लाग्ने हो खाँदबारी। Oh my God, a little lady is here. ए हजुर, हामी खाँदबारी लाग्यो। ल ल ए त हो नि, त्यहाँ पुग्न लाग्छ। पल्लोपल्ट आएको हो नि त हामी। भोजपुर यो बाटो भएर खाँदबारी। हो त्यो हो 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 हो। अनि पर गएर नगएर हामी खाँदबारी जाने त्यही बाटो। अनि अर्को बाटो आउँछ होला। यो हो यस्तो।